नमस्कार दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ नागरिक आवाज। र आजभन्दा केही समय अगाडि मैले चाहिँ धरान 13 फुस्रेमा रहनुभएकी एकजना आमा, जसको चाहिँ आफन्त पनि कोही नभएको, जो आमाको चाहिँ हामीलाई वास्तविक नाम पनि थाहा थिएन। अहिले यहाँ कुरा सुन्दै जाँदाखेरि चाहिँ उहाँको नाम चाहिँ बिस्ना राई रहेछ र साथै हामीलाई यहाँसम्म आउनको लागि चाहिँ एकचोटि गएर त्यो आमाको अवस्था बुझिदिनुहोस् न भनेर अनुरोध गर्नुहुने हाम्रो आदरणीय समाजसेवी दाई प्रेम किराँत दाईको थ्रोबाट यहाँ आएर हामीले यहाँको अवस्था बुझिरहँदाखेरिको समयमा चाहिँ हामीले लाइभ गरेका थियौँ र त्यही लाइभ मार्फत अनि हाम्रो प्रेम किराँत दाईसँग चाहिँ जोडिएर धेरैजना ग्रुपहरूबाट चाहिँ सहयोग गर्नुभएको छ र आज चाहिँ हामी त्यो सहयोग रकम हस्तान्तरणको लागि आएका छौँ। र आमाको चाहिँ अहिले कोही नभइरहेको अवस्थामा चाहिँ यहीँको स्थानीय जीवनदीप लिम्बू उहाँले चाहिँ लगेर उपचार गराइरहनु भएको रहेछ र जस्ती भर्खरै पनि घोपा क्याम्प हस्पिटलमा लगेर राख्नु भएको थियो केही समय र उपचार गराए पश्चात अहिले चाहिँ उहाँकै घरमा आएर बसिरहनु भएको छ र पुनः उपचारको लागि लाने कुरा भइरहँदाखेरिको समयमा देश विदेश कुना कान्दाराबाट चाहिँ धेरै नेपाली जनहरूले, धेरै सहयोगी मनहरूले चाहिँ सहयोग गर्नुभएको छ, जसमा म ग्रुपको नाम पढ्नेछु। त्यस पश्चात जसले पनि सहयोग गर्नुभएको छ तपाईँ सम्पूर्ण सहयोगी दाताहरूको नाम पनि वाचन गर्नेछु। र इलामले सम्झायो माया भन्ने ग्रुपबाट पनि सहयोग गर्नुभएको छ, त्यसै गरी पोइन्ट प्लसबाट पनि सहयोग गर्नुभएको छ। असहायको सहारा भनेर चाहिँ हाम्रो अभिभारा भनेर लेखिएको छ पोइन्ट प्लस ग्रुपमा चाहिँ र दुईटा ग्रुप, त्यसै गरी अर्को ग्रुप रहेको छ ब्युटिफुल क्लिन our Taplejung भनेर र त्यस ग्रुपबाट पनि चाहिँ सहयोग आमाको निम्ति उपचारको निम्ति चाहिँ सहयोग रकम सङ्कलन गर्नुभएको छ। त्यसै गरी परदेशी स्वदेशी मन ग्रुपबाट पनि आमाको उपचारको लागि रकम सङ्कलन गरिएको छ। त्यसै गरी the real friends भनेर भनिएको छ एउटा ग्रुप, त्यो ग्रुपबाट पनि आमाको निम्ति चाहिँ जम्मा 5वटा ग्रुपबाट चाहिँ रकम सङ्कलन गरेर चाहिँ उपचारको लागि यो रकम पठाउनु भएको छ र जम्मा रकम 2,32,506 रुपियाँ रहेको छ। र यो रकम चाहिँ जसले अहिलेसम्म उपचार गराइरहनु भएको छ जीवनदीप लिम्बू, म उहाँसँग पनि केही समय पश्चात जोडिनेछु र उहाँलाई नै हामी यो रकम चाहिँ दिनेछौँ, किनकि उहाँले नै स्याहार सुसार गरिरहनु भएको छ। आमाको उपचारको लागि चाहिँ हस्पिटल लाने ल्याउनेदेखि लिएर घरैमा लगेर पनि राख्नु भएको थियो, तर आमा नमानेको कारणले गर्दाखेरि अहिले आमा आफ्नै घरमा आएर बस्नु भएको छ। र विडम्बना यो छ कि जो आमा हुनुहुन्छ उहाँको चाहिँ आवाज पनि छैन, आवाजमा कुनै पनि स्पष्ट छैन, उहाँ बोल्न पनि सक्नुहुन्न। त्यसै गरी उहाँको चाहिँ ब्रेस्ट क्यान्सर भएको हो र मैले अगाडिको लाइभमा पनि तपाईँहरूलाई यो कुरा चाहिँ भनेकी थिएँ र स्थानीयहरूकै सरसहयोगमा चाहिँ उहाँलाई स्याहार सुसार गर्ने, रेखदेख गर्ने भइरहेको थियो र अहिलेको समय पनि उहाँहरूले नै गरिरहनु भएको छ। विशेष धन्यवाद दिन चाहन्छु। र आज हामीले यो भिडियो बनाइरहँदाखेरि चाहिँ हाम्रो आमाको नजिकै धेरैजना स्थानीयवासीहरू पनि उपस्थित हुनुभएको छ। स्थानीय सामाजिक दूरी कायम गरेर चाहिँ आएर आमाको निम्ति भनेर चाहिँ यहाँ उभिदिरहँदाखेरिको समयमा पनि कति धेरै आमाको बोली नआए तापनि आमालाई हौसला मिलिरहेको जस्तो लाग्छ मलाई। र अबको क्रममा चाहिँ म विशेष धन्यवाद अभियन्ता प्रेम किराँत दाई, जसले चाहिँ आमाको निम्ति सास भइन्जेल आस हुन्छ भन्ने मनोभावना बोकेर, अर्थात् एक थुकी सुकी सय थुकी नदी भन्ने सोच लिएर चाहिँ उहाँले नै यो 5वटा ग्रुपलाई चाहिँ अनुरोध गर्नुभएको थियो। बेसहारा आमालाई चाहिँ सहारा दिनुपर्छ है भनेर दिनरात नभनिकन परदेशको आफ्नो हरेक कुराहरू छोडेर आफ्नो काम, आफ्नो विभिन्न समस्याहरूको बावजुद पनि रकम सङ्कलन गर्नको लागि चाहिँ लागि पर्नु भएको थियो। प्रेम किराँत सँगसँगै यस पाँचैवटा ग्रुपको लिडरहरूप्रति पनि उच्च सम्मान साथै धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको क्रममा चाहिँ म तपाईँहरूको नामावली वाचन गर्नेछु र कुनै पनि ग्रुपमा आबद्ध नभइकन एक्लैले चाहिँ सङ्कलन गर्नुभएको थियो केही रकम, जो हुनुहुन्छ हाम्रो हरि नेम्बा कतारबाट, उहाँले पनि कतारबाट चाहिँ 331 कतार रियल चाहिँ सङ्कलन गर्नुभएको छ र उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र उहाँसँग जोडिएर सहयोग गर्नुहुने सम्पूर्णको नाम पनि म वाचन गर्नेछु। र अबको क्रममा चाहिँ म सरासरी सबैजनाको नामावली वाचन गर्न गइरहेको छु। पुष्पा सोताङ हुनुहुन्छ 5199 रुपियाँ। त्यसै गरी प्रकाश मल्ल हुनुहुन्छ बागलुङबाट कतार रियल 25 गर्नुभएको छ। त्यसै गरी बलराम छेत्री नवलपरासीबाट 25 कतार रियल गर्नुभएको छ। श्रीराम हुनुहुन्छ बुटवलबाट कतार रियल 25 गर्नुभएको छ। थमन गुरुङ हुनुहुन्छ बुटवलबाट कतार रियल 25। त्यसै गरी खमबहादुर पुन हुनुहुन्छ चितवनबाट कतार रियल 50 गर्नुभएको छ। त्यसै गरी बुद्धि तामाङ हुनुहुन्छ काठमाडौँबाट कतार रियल 50। त्यसै गरी कृष्ण कार्की हुनुहुन्छ चितवनबाट 45 कतार रियल। त्यसै गरी दीपक श्रेष्ठ हुनुहुन्छ गोर्खाबाट 15 कतार रियल। त्यसै गरी बुद्धि श्रेष्ठ गोर्खाबाट कतार रियल 20। त्यसै गरी कृष्ण बहादुर श्रेष्ठ चितवनबाट 20। त्यसै गरी कुमार तामाङ चितवनबाट 20। त्यसै गरी सन्तोष लटौला लेख्नु भएको छ चितवनबाट 21। त्यसै गरी गौतम जीवन गौतम लेख्नु भएको छ चितवनबाट 21। त्यसै गरी वीरेन्द्र खड्का हुनुहुन्छ चितवनबाट 20। त्यसै गरी देव मगर हुनुहुन्छ स्याङ्जाबाट 10। त्यसै गरी टेकराज स्याङ्जाबाट हुनुहुन्छ 5। त्यसै गरी कुमार चौधरी गाईघाटबाट हुनुहुन्छ 10। सुरेश चौधरी रूपन्देहीबाट हुनुहुन्छ 11। मनिका राम चौधरी सुनसरीबाट कतार रियल 15। त्यसै गरी गोविन्द चौधरी बाराबाट कतार रियल 11। कमल बिक होला सायदै पनि कमल बी लेख्नु भएको छ बुटवलबाट कतार रियल 25। शेरबहादुर मगर हुनुहुन्छ बागलुङबाट कतार रियल 10। राजकुमार थापा सुनसरीबाट कतार रियल 21। भक्त थापा सुनसरीबाट कतार रियल 11। शिव राई सिन्धुलीबाट कतार रियल 5। दिल मगर मोरङबाट कतार रियल 5। केशव चौधरी झापाबाट कतार रियल 21। नयनपुरी झापाबाट कतार रियल 25। प्रदीप राई विराट चोकबाट कतार रियल 16। मणिराज निरौला सुनसरीबाट कतार रियल 16। झकेश्वर खनाल बागलुङबाट कतार रियल 20। वीरबहादुर तामाङ दोलखाबाट कतार रियल 21। विजय श्रेष्ठ सिन्धु पाल्चोकबाट कतार रियल 21। गङ्गा चौधरी दाङबाट कतार रियल 19। नकुल बस्नेत मकवानपुरबाट कतार रियल 15। प्रेम किराँत जो आफू स्वयं दाई हुनुहुन्छ उहाँले नै अभियान स्टार्ट गर्नुभएको थियो इलामबाट कतार रियल 500। त्यसै गरी सानो सिप्थुङका इलामबाट नेपाली 5000। त्यसै गरी माया लिम्बू धरानबाट नेपाली 1500। इलामले सम्झायो ग्रुपबाट नेपाली रु 4000 रुपियाँ सङ्कलन गरेर पठाउनु भएको छ। त्यसै गरी the real friends ग्रुपबाट नेपाली रु 20,170 रुपियाँ। त्यसै गरी स्वदेशी परदेशी मन ग्रुपबाट नेपाली रुपियाँ 21,045 रुपियाँ। त्यसै गरी ब्युटिफुल क्लिन ताप्लेजुङ ग्रुपबाट नेपाली रुपियाँ 6,081 रुपियाँ सङ्कलन भएको छ। त्यसै गरी हाम्रो हरि नेम्बाङबाट सङ्कलित भएको रकम पनि म नाम वाचन गर्न गइरहेको छु। परशुराम गिरी हुनुहुन्छ कतार रियल 10। पुण्यराम झ्याखो हुनुहुन्छ कतार रियल 10। नौला राई हुनुहुन्छ कतार रियल 10। मिलन बरम हुनुहुन्छ कतार रियल 10। सञ्जय चौधरी कतार रियल 10। अम्बिका चापागाई कतार रियल 10। जयराम महतरा कतार रियल 10। मदन श्रेष्ठ कतार रियल 10। अनिल कार्की कतार रियल 10। पूर्ण चन्द्र लामा कतार रियल 10। शैलेन्द्र गौतम कतार रियल 10। तोर्न भण्डारी कतार रियल 10। राजकुमार कतार रियल 10। रोशन हाकु कतार रियल 10। निरञ्जन खरबुजा लेख्नु भएको छ, सायदै पनि गर्बुजा समथिङ के हुनुपर्छ, नाम जे लेख्नु भएको छ मैले त्यही वाचन गरिरहेको छु। कतार रियल 10। निशान मानन्धर कतार रियल 10। मिलन घिमिरे कतार रियल 10। रामजी नेपाली कतार रियल 10। छबिन्द्र काफ्ले कतार रियल 15। यामबहादुर खत्री कतार रियल 15। सन्देश खड्का कतार रियल 14। श्याम चौधरी कतार रियल 26। खेमराज भट्टराई कतार रियल 21। गुरुप्रसाद खड्का कतार रियल 10। हरि नेम्बाङ कतार रियल 50। जम्मा गरेर 331 कतार रियल सहयोग गर्नुभएको छ, उहाँले सङ्कलन गर्नुभएको छ, उहाँलाई पनि हृदयबाट धन्यवाद जो हुनुहुन्छ हरि नेम्बाङ। त्यसै गरी अर्को ग्रुप रहेको छ पोइन्ट प्लस। पोइन्ट प्लसबाट मिन आले मगर हुनुहुन्छ 1548 काठमाडौँबाट। विशाल भूषाल हुनुहुन्छ 1548 भक्तपुरबाट। याम खत्री हुनुहुन्छ 1548 स्याङ्जाबाट। दीपक कार्की हुनुहुन्छ 1548 सिन्धुपाल्चोकबाट। बिन्द्र मगर हुनुहुन्छ 1548 पर्वतबाट। श्याम राई हुनुहुन्छ 1548 मोरङबाट। अरुण ठकुरी हुनुहुन्छ 2167 काभ्रेबाट। प्रकाश महत हुनुहुन्छ 3096 खोटाङबाट। विवेक स्याङबो हुनुहुन्छ 5880 इटहरी सुनसरीबाट। सुरेन राई हुनुहुन्छ 1001 शङ्खसभा हाल केटिएमबाट। सन्दीप साक्य हुनुहुन्छ 5000 बुटवलबाट। पवित्र राई हुनुहुन्छ धरानबाट रु 5000। त्यसै गरी पवन बस्नेत र साथीहरूबाट चाहिँ सङ्कलन भएको रकम 62,463 रुपियाँ सोलुखुम्बु भनेर लेख्नु भएको छ र एडमिन परिवारबाट र रु 24,171 जम्मा रकम 1,18,066 रुपियाँ चाहिँ सङ्कलन भएको छ। तपाईँ सम्पूर्ण पोइन्ट प्लसबाट जसले सहयोग गर्नुभएको छ तपाईँ सम्पूर्णप्रति उच्च सम्मान साथै हार्दिक आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले नामावली वाचन गर्ने क्रममा कहीँ कतै त्रुटि हुन सक्छ, कसरी लेखेर पठाउनु भएको छ मैले त्यही अक्षरहरूलाई चाहिँ पढ्ने प्रयास गरिरहेकी थिएँ र यदि मबाट गल्ती भएको भए एकदमै क्षमा प्रार्थी छु। म मात्रै नभएर हामी नागरिक आवाज टिम नै र म जसले चाहिँ आमाको हस्पिटल लाने ल्याउनेदेखि लिएर हरेक कुराहरूमा चाहिँ रेखदेख गरिरहनु भएको छ हाम्रो आदरणीय दाई हुनुहुन्छ जीवन सुब्बा हुनुहुन्छ। म उहाँसँग थोरै जोडिन चाहन्छु। दाई नमस्ते।
नमस्ते।
कि आमालाई यहाँ देख्नुभयो, कति समयबाट चाहिँ उहाँको उपचार गराइदिइरहनु भएको छ र कहिलेबाट चाहिँ?
विशेष गरेर उहाँ चाहिँ यता माथि बस्नुहुन्थ्यो अनि उहाँलाई क्यान्सर लागेछ अनि आमासँगै उहाँ आउनुभयो अनि आइसकिसकेपछि क्यान्सर भयो अनि क्यान्सर भइसकेपछि चाहिँ अब यो त झनै वर्ष दुई वर्ष जति भयो होला र पहिला पनि हामीले लग्यौँ, लगेर केमोहरू गऱ्यौँ, त्यो केसहरू गयो अनि एक त बोली पनि उहाँको नआउने अनि बुझ्न पनि नसकिने अनि उहाँलाई हस्पिटल लाँदाखेरि 3 जना 4 जना जानुपर्ने। अनि त्यही माथि अब हस्पिटलमा बेडमा राख्यो, बेडमा राखेपछि उठेर हिँड्नु खोज्ने, अनि त्यो केमहरू लगाएपछि केसहरू झऱ्यो, केसहरू झरिसकेपछि त झन् साह्रो भयो समाउनु गर्न पनि। अनि त्यस्तो भएर गरेर अनि हामीले ल्यायौँ। आमा पनि त्यतिखेर त्योभन्दा पहिला बित्नुभयो, अनि बित्नुभयो, आमा पनि एकदमै बिराम भएर त्यसरी बस्नुभयो। अनि त्यसरी नै अनि अहिले उहाँको यही आमालाई हजुर, अनि हामी हस्पिटल लग्यौँ।
उपचार गराइरहनु। हजुर,
हस्पिटलमा कति 15 दिन कि 18 दिन कति दिन राख्यौँ हामीले, 2-3 पल्ट लग्यौँ। लगेर अनि केमोहरू पनि गरायौँ। केमोहरू गर्दा धेरै राम्रो चाहिँ भएको थियो, तर केसहरू गएको अनि अब त्यो केमोहरूले गर्दा कहिले भमिटिङ हुने के के हुने, अनि त्यस्तै परिस्थिति भयो। अनि अहिले भोलि पर्सि चाहिँ आएपछि चाहिँ उहाँको पुरा त्यो एकदमै किरा परेर अनि त्यो भइसकेपछि चाहिँ नि बडो गाह्रो भयो।
किरा परेको।
हाम्रो बहिनीले चाहिँ अलिकति हेर्नु भइरहेको थियो र हामीले अनि त्यसो भइसकेपछि अनि हस्पिटलमा पनि जानु नमान्ने, एकदमै उठाएर लाँदा पनि एकदम नमान्ने गरेर चाहिँ बल्ल बल्ल एम्बुलेन्स ल्याएर लग्यौँ।
अहिले तपाईँले यो लास्ट टाइम पनि लगेर जानुभएको थियो हस्पिटल होइन, कति दिन राख्नुभयो हस्पिटलमा?
हामीले 4 दिन जति राख्यौँ। अनि 4 दिन राखेपछि भिटामिनहरू दबाईहरू सबै दिनुभयो। अनि दिइसकेपछि डाक्टरसँग सल्लाह गऱ्यौँ। डाक्टरले चाहिँ 5 लाख रुपियाँसम्म तपाईँले तयार गर्नुहोस्, तर तयार गरेर पनि उहाँको उपचार चाहिँ पुरै राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन, 4-5 वर्ष चाहिँ बाँच्नुहुन्छ, त्यस्तो अवस्था छ, त्यसले गर्दा के गर्नुहुन्छ भनेर भन्नुभयो। अनि हामीले चाहिँ अहिले ल्याएर आएको छौँ र फेरि उहाँलाई लानुको लागि गर्नुको लागि बडो गाह्रो हुन्छ, त्यस्तै परिस्थिति छ। र विशेष गरेर तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। र अब त्यस्तो परिस्थिति अब अहिलेको कोरोना के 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 अनि अहिले चाहिँ भर्खर हामीले लग्यौँ। अनि लगिसकेपछि एकदम कोरोनाको भय भयो। अनि त्यसबाट गाडी पनि हिँड्नु नसक्ने, टेम्पू कुदाएर एम्बुलेन्स ल्याएर अनि लग्यौँ। उसको एकदमै त्यो किराहरू परेर एकदमै निस्किएर भइरहेको थियो, एकदमै घप्टो परेर आइया आइया मरे मरे भन्ने त्यस्तो अवस्था, बेहोस अवस्थामा थियो। अनि यहाँ हामी बहिनीहरू हामी विशेष गरेर सल्लाह गऱ्यौँ। अनि त्यहाँदेखि उहाँहरूसँग सल्लाह गरेर अनि लग्यौँ।
लानुभयो।
अनि गरेपछि
र अहिलेसम्म उहाँको उपचारमा अब धेरै समय अघिबाट तपाईँले हेरिरहनु भएको छ होइन, किमो पनि चढाइसक्नु भएको छ, अहिलेसम्म कतिवटा किमो चढाउनु?
किमो चाहिँ अस्ति हामीले पहिला 2टा गऱ्यौँ, त्यहाँदेखि चाहिँ अहिले मान्नै हुन्न उहाँलाई, अहिले चाहिँ छैन।
अहिले चाहिँ छैन,
अब डाक्टरले चाहिँ भनिरहेको छ यदि 5 लाख रुपियाँसम्म भयो भने चाहिँ हामी किमो चढाउने, अपरेसन गर्ने सबै कामहरू हामी गर्छौँ भनेको छ।
फेरि किमो चढाउनु
अनि अब 4-5 जना चाहिँ परिवार पनि लाग्छ, उहाँलाई बोल्नु पनि सक्नुहुन्न, त्यो बुझिँदैन पनि, उहाँलाई एकदमै गर्ने हेर्ने सबै। अनि एकदमै अहिले परिस्थिति भयावह छ। अनि त्यसमाथि उहाँलाई अझ दबाईहरू चाहिँ दबाई महँगो दबाईहरू कोही 1000 रुपियाँ पर्ने कोही त्यस्ता खालको दबाईहरू छ। अनि उहाँलाई खुवाउने। अनि मैले चाहिँ घरमा लगेर उहाँलाई यस्तो होइन एकदम राम्रो रुम बनाएर बस्ने खाने, अब त्यहाँ अब मैले चाहिँ गरेर 2-3 पल्ट खुवाएर राखेर सुताएर अब राम्रो हस्पिटलले चाहिँ डाक्टरहरूले सल्लाह मजाले खानु दिनु भनेर त गराएको। उहाँलाई अब यता घुम्ने उता हिँड्ने डुल्ने, अहिले अब अलिक दबाईहरू के अरे औषधि भिटामिनहरू नदुख्नेहरू अहिले भइरहेछ र उहाँलाई चाहिँ यताउता कुद्नु
अलिकति सहज भइरहेछ। अब त अहिले त एकदमै गाह्रो अवस्था पनि छ। डाक्टरले चाहिँ के भन्नुभएको छ, अलिकति अब यो अवस्थामै पनि उहाँलाई चाहिँ गाह्रो भयो भने ल्याउनु हस्पिटल भन्नुभएको छ कि
हस्पिटलमा चाहिँ ल्याउनु भएको भन्नुभएको छ यो यस्तो अवस्थामा पनि। तर अब त्यतिखेर चाहिँ पुरै अब कोरोना, म आफै गएर म आफै बिरामी छु। अनि यस्तो अवस्थामा हामी 4-5 दिन बस्यौँ। अनि सबै त्यहाँ हेऱ्यौँ अनि गरेर अनि उहाँ पनि अलिकति मान्नु भएन। अनि खर्चको पनि हामीसँग अलिकति अभाव थियो र यदि अब खर्चहरू जुट्यो भने भविष्यमा हामी फेरि परिस्थिति मिल्दाखेरि हामी लानु सक्छौँ।
लानुहुनेछ। र अहिले यो रकम चाहिँ हस्तान्तरण गर्नु भनेर भन्नुभएको छ होइन। हाम्रो बाहिरबाट धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर चाहिँ सङ्कलन गर्नुभएको जम्मा 5वटा ग्रुपबाट, र जसमा मेन अभियन्ता हुनुहुन्छ प्रेम किराँत दाई, र उहाँले चाहिँ यो रकम चाहिँ जसले उहाँको रेखदेख गरिरहनु भएको छ उहाँलाई नै दिनु है भनेर भन्नुभएको छ। र जति पनि सहयोग गर्नुहुनेहरूलाई चाहिँ तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ? अब आमाको विषयमा थोरै बोल्नुपर्दा, उहाँको स्वास्थ्यको विषयमा बोल्नुपर्दा।
अब यो अवस्थामा चाहिँ यहाँहरूलाई साँच्चै नै हामीले धन्यवाद दिनुपर्छ। म अत्यन्तै आभारी छु, विशेष गरेर हाम्रो प्रेम किराँत विदेशमा हुनुहुन्छ जसले अभियन्ता त्यहाँ चाहिँ चलाइराख्नु भएको छ र विशेष गरेर अब उहाँको कोही पनि छैन। यस्तो परिस्थितिमा अब सकभर हामी कति सक्छौँ, अब हामीले आफू मरेर उहाँलाई बचाउनु नै त्यस्तो परिस्थिति त कहाँ कसले पनि सक्दैन, तर पनि सक्दो चाहिँ हामी प्रयास गर्छौँ। तर यस्तो प्रयास गर्दा गर्दै पनि उहाँले देख्नुभयो यस्तो अवस्थाको मान्छेलाई एउटा ठुलो मानव सेवा उहाँले गर्नुभयो। अघि मैले सुन्दै थिएँ इलामबाट अनि ताप्लेजुङबाट अनि अरू अरू सम्पूर्ण समूहलाई व्यक्तिगत जसले तपाईँहरूले प्रेम गर्नुभएको छ र सहयोग गर्नुभएको छ यहाँलाई धेरै धेरै हाम्रो तर्फबाट धन्यवाद। हामी कहाँसम्म के गर्न सक्छौँ उहाँलाई हामी सकभर स्याहार गरौँ भन्ने हाम्रो इच्छा छ र हामीले सोचेको थिएन कि तपाईँले यसरी हामीलाई सहयोग गर्नुहुन्छ जसरी उसको सहयोग पुग्छ भनेर, तर पनि तपाईँले यस्तो अवस्थामा सहयोग गर्नुभयो।
जसको लागि हामी साँच्चै नै धेरै धेरै धन्यवादी छौँ। हाम्रो सायद शब्दहरू तपाईँहरूको हृदयको लागि कमै पर्छ होला। फेरि पनि धेरै धेरै धन्यवाद तपाईँहरूको लागि।
र अबको क्रममा चाहिँ हामी यो रकम हस्तान्तरण गर्दैछौँ र म फेरि पनि धन्यवाद दिन चाहन्छु तपाईँ सम्पूर्ण पाँचैवटा ग्रुपको जति पनि एडमिन लिडरहरू हुनुहुन्छ तपाईँ सम्पूर्णलाई र विशेष धन्यवाद दिन चाहन्छु हाम्रो प्रेम किराँत दाईलाई। दाई तपाईँको कारणले गर्दाखेरि आज आमाको मुहारमा पनि खुसी छाएको छ, आमालाई केही न केही सहज भएको छ तपाईँ सम्पूर्ण सहयोगी मनहरूको कारणले गर्दा। र अबको क्रममा चाहिँ हाम्रो चन्द्रमान तामाङ यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ, चन्द्रमान तामाङ दाईको हातबाट चाहिँ हामी यो रकम हस्तान्तरण गर्नेछौँ र 2,32,506 रुपियाँ रकममा 6 रुपियाँ चाहिँ हामीलाई ब्याङ्कले दिएको छैन, हामीले 6 रुपियाँ चाहिँ दिएनौँ, त्यसको लागि पनि क्षमा प्रार्थी छौँ र यो रकम चाहिँ हजुरले हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दछु जो हुनुहुन्छ। र आमा यहाँ हुनुहुन्छ है, आमाको उपचारको लागि दिएको यो रकमबाट चाहिँ पक्कै पनि आमाको उपचार हुनेछ। र पहिला उहाँहरूको भनाइअनुसार पहिला पनि किमो दुईचोटि किमो चढाएर चाहिँ उहाँको केस झरेर पनि पुनः केस चाहिँ पलाएको छ र केस पलाउँदाखेरि चाहिँ क्यान्सरलाई चाहिँ अलिकति राम्रो भएको निको भएको भन्ने पनि बुझिन्छ र उहाँलाई चाहिँ अलिकति अहिलेको समयमा धेरै उहाँको मुहारमा हाँसो हुन्छ नि, उज्यालोपन पनि देखिरहेको छ अस्तिभन्दा निकै नै। र म फेरि पनि तपाईँ सम्पूर्ण सहयोगीदाताहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै हामीलाई यहाँसम्म आउनको लागि वास्तवमा साँच्चीकै सहज चाहिँ थिएन। हामी पानी झरीमा रुच्दै भिज्दै झापाको भद्रपुरबाट आएका थियौँ र नागरिक आवाजले हिजोको दिनमा पनि ती पीडितहरूको आवाजलाई बुलन्द गर्ने काम गर्दछ र हामीले यस्तो लकडाउनको टाइममा एउटा पानी किनेर खाने दोकानसम्म पनि नभएको अवस्थामा हामी चाहिँ यहाँसम्म आएर उहाँलाई यसरी रकम हस्तान्तरण गर्न पाइरहँदाखेरि अनि एक वृद्ध आमाको आशीर्वाद लिन पाइरहँदाखेरि आफूले आफूलाई साँच्चीकै भाग्यमानी ठानेका छौँ। र फेरि पनि तपाईँ सम्पूर्ण सहयोगी दाताहरूलाई पुनः धन्यवाद व्यक्त गर्दै आउँदो दिनमा पनि नागरिक आवाज टिमसँग जोडिएर तपाईँहरूसँग सहकार्य गर्न पाऊँ र तपाईँहरू हामीसँग जोडिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ म मेरीलाई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।